नमस्कार, म स्वर्गीय धनराज बस्नेतको पनाति, स्वर्गीय जगतबहादुर बस्नेतको नाति, स्वर्गीय डम्बरबहादुर बस्नेतको जेठो छोरो। मेरो घर बिर्तामोड नगरपालिका, हाल वडा नम्बर 1, पहिला चारपाने गाविस 1। मेरो नाम विनोद कुमार बस्नेत हो। अब हामी पनि पीडित हौँ। सन्जु अर्थात् हाम्रो सुशीलको मुद्दा, स्वर्गीय भीमबहादुर कार्कीसँग सम्बन्धित मुद्दा, त्यस पछाडि गएर स्वर्गीय भीमबहादुर कार्कीबाट उहाँको सुपुत्र स्वर्गीय पलमान कार्की, अनि त्यस पछाडि गएर उहाँका पलमान कार्कीका छोरा सुशील कार्कीसँग सम्बन्धित यो जुन मुद्दा छ, यो मुद्दा मेरी आमा अहिले हाल 79 वर्ष पुग्नुभयो, नर्मदा बस्नेतलाई पनि मुद्दा पर्यो 79 सालमा। तर सुशील कार्कीको मुद्दा चाहिँ मेरो मुद्दाभन्दा कान्छो मुद्दा हो। मेरो तारिक धाइरहेको छु, विचाराधीन छ। अहिलेसम्म पेशी एउटा पेशी भयो, त्यहाँदेखि उता पेशी हुन सकेको छैन, किन मेरो मिसिल पुगेका छैनन्। मैले के भने त भन्दाखेरि मेरो यो प्रमाण पुगेको छैन भन्दाखेरि भूमि सुधारको हाकिमले थप प्रमाणको लागि आदेश दिएका छन् कर्मचारीलाई। तर अब यो गर्दै जाँदाखेरि मलाई के लाग्छ भने सुशील कार्कीको मुद्दामा हामीहरूले पहिला सुरुमा हामीहरूलाई 79 सालमा मुद्दा पर्दै जाँदाखेरि हामी धेरै सरोकारवालाहरू थियौँ यो मुद्दामा। जस्तै इन्द्र बस्नेत हुनुहुन्थ्यो, राजेन्द्र बस्नेत हुनुहुन्थ्यो, राजु बस्नेत हुनुहुन्थ्यो, गोविन्द बस्नेत हुनुहुन्थ्यो, होइन। हामी नर्मदा बस्नेत थियौँ। नर्मदा बस्नेतको जेठो छोरो म वारिस बसेँ र हामीहरूले त्यतिखेरको हाकिम साहब, मैले नाम भन्न सकिनँ अहिले, नाम थाहा भएन मलाई, हाकिम साहबसँग बसेर हामीले छलफल गर्दाखेरि हाकिम साहबले हामीलाई के भन्नुभएको छ त्यतिखेर भन्दाखेरि, त्यस पछाडि दुईजना तिनजना हाकिम चेन्ज भइसक्नुभयो। उहाँले के भन्नुभयो भने यो मोहीको मुद्दामा जति जिल्ला अदालतको जिल्ला न्यायाधीश श्रीमानज्यूको जति अधिकार हुन्छ, भूमि सुधारको हाकिमको त्यति नै अधिकार हुन्छ यो मोहीको मुद्दामा। भनेपछि अब के हुँदो रहेछ त्यहाँ भन्दा नायब सुब्बाको चाहिँ सरकारी वकिल बराबरको हक अधिकार हुँदो रहेछ है भन्ने कुरा हामीले त्यहाँ बुझ्न गयौँ, जसले यो मुद्दा मिसिलहरू तयार गर्छन् र यसको फैसला गर्ने चाहिँ भूमि सुधारको हाकिम साहब नै हुँदो रहेछ। भलाइ अब मुद्दा पर्दै जाँदाखेरि एउटा पक्षले जित्छ, एउटा पक्षले हार्छ, यो स्वाभाविक नै हो। यो मोहीको मुद्दामा पनि सुशील कार्कीहरूले जित्न पनि सक्नुहुन्थ्यो या उहाँहरूको हार पनि हुन्थ्यो। तर म पनि एउटा दुईवटा बहसमा म बसेको छु जिल्ला अदालतमा। पीडक र पीडितलाई दुईवटा कठाघरमा राखेर श्रीमान चाहिँ माथि बस्नु भएर वकिलहरूले यसमा बहस गर्छन् र धेरैवटा बहस पछाडि मात्रै अनि त्यस पछाडि श्रीमानले फैसला गर्नुहुन्छ र फैसला गर्दा जहिले पनि एउटाको पक्षमा फैसला हुन्छ, एउटा कारागार चलन हुन्छ या त उसले कारबाहीको दायरामा ऊ पर्न जान्छ। त्यस पछाडि गएर फैसला श्रीमानले सुनाइसकिसकेपछि मलाई लाग्छ जसले मुद्दा हार्छ उसको पुनर्वेदन गर्ने हक र अधिकार नेपाल सरकारले र संविधानले र मुलुकी ऐनले चाहिँ हरेक नेपाली नागरिकको यो अधिकारलाई सुनिश्चित गरेको मलाई लाग्छ। त्यस्तै गरेर सञ्जय अथवा सुशील कार्कीको हक विपरीत एकल फैसला भूमि सुधारको हाकिम साहबले गर्दै गर्दाखेरि त्यहाँ के चाहिँ मलाई हुनुपर्थ्यो, म एउटा सर्वसाधारण नागरिकको हिसाबले भन्दाखेरि तपाईँको प्रमाण पुगेन, मोहीको प्रमाण पुग्यो, त्यसकारणले तपाईँको जग्गामा जति जग्गामा मैनी हक मोहीहरूको छ, अहिलेको प्रचलित कानुन अनुसार 50% मोहीले पाउनुहुन्छ है। मैले यो फैसला गरेँ र यो फैसला गर्दै जाँदाखेरि तपाईँहरूको 35 दिन, 10 दिन, 15 दिन तपाईँहरूलाई पुनर्वेदन गर्ने समय दिएको छौँ भनेर दिएका छौँ भनेर कानुन सम्मत पुनर्वेदन गर्ने समय हरेक नेपाली नागरिकले मुद्दा हार्ने व्यक्तिको नेपाल सरकारको संविधान, नेपालको संविधान, नेपालको मुलुकी ऐनले सुनिश्चित गरेको पक्का पनि छ। त त्यो नभइकन दुई पक्षलाई नराखिकन मोहीकै हकमा सिधासिधी धनी पूर्जा खडा गरिदिँदै गर्दाखेरि जग्गा धनीको धनी पूर्जामा लगत काटेर अर्थात् त्यसको धनी पूर्जा कट्टा गरेर अब जग्गा धनीको धनी पूर्जामा त जग्गा त एक बिघा मात्रै आउने भयो नि त 50% महिला लाने भन्दा अहिलेसम्म जग्गा धनीको धनी पूर्जामा जग्गा पुरै छ, काटिएको छैन, छैन नै होला, किनभने एकतर्फी आयो नि त यो त।
एकतर्फी आउँदै जाँदाखेरि अब त्यस पछाडि गएर अहिले पूर्व वडा अध्यक्ष चारपानेको अथवा चारपाने गाउँ पञ्चायतको गाउँ विकासको चाहिँ पूर्व वडा अध्यक्षले भन्नुभयो जस्तै 9 गते नै फैसला भयो, 9 गते नै धनी पूर्जा निक्ल्यो जानकी राजवंशी, 9 गते नै फेरि अर्को किताकाट गरेर पासको लागि गयो र त्यो किताकाटमा पनि के छ त भन्दाखेरि बाटो बाटो मुख मुख चाहिँ उसलाई पारेर गरेको छ भने यो सबै फैसला बदनियत फैसला भन्ने कुरा चाहिँ यसले देखाउँछ। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, यो जानकी राजवंशीले भलाइ धनी पूर्जा 1 बिघाको पाइन् र उनले पाइसकेपछि उनको बेच्ने हक अधिकार त्यहाँ रहन्छ, तर बिक्री गर्नको लागि वडा कार्यालयबाट बिक्रीको लागि सिफारिस पठाइन्छ कि पठाइँदैन त? बिक्रीको लागि त सिफारिस पठाइन्छ नि त, त्यहाँ त राजस्व तिरेको हुनु पर्यो वडामा, त्यस पछाडि गएर तल चाहिँ थैली झुन्ड्याउनु पर्यो, राजस्व तिर्नु पर्यो। त त्यो पठाउँदै गर्दाखेरि अरे यो त फैसला भइसक्यो त, यो त फैसला भइसकेछ, जानकी त जग्गा धनी भइछिन् भन्ने समेत प्रसङ्ग त्यहाँ उठेको देखिँदैन र यो फैसला चाहिँ बदनियत छ।